हेर्नु साथीभाइहरू, जापानमा चाहिँ यस्तो हुन्छ ल। यो चाहिँ साइकल छ नि, यो साइकलको पिक्चर पनि देखाएको छ तपाईँलाई। यो साइकलको लागि चाहिँ पार्किङ हो, यो साइकलको पार्किङ हो, यहाँ साइकल मात्रै रोक्ने हो ल। अनि चक्क यहाँनिर चाहिँ देखाएको छ तपाईँहरूको यो बुढाबुढी अशक्तहरूको लागि पार्किङ हो, यहाँ अर्कोले पार्किङ गर्नु मिल्दैन है, यो अशक्तहरूको लागि मात्रै हो। यस्तरी छ, उतानिर देखाएको छ, यो अशक्तहरूको लागि हो, यो साइकलको लागि हो, साइकल मात्रै हो यहाँ पार्किङ गर्ने ल। अनि यो अशक्तहरूको लागि यसो के भन्छ व्हिलचेयरहरू हो, त्यस्तोको लागि हो यहाँ। अनि तपाईँहरूको यो चाहिँ टक्क भित्र इन हुने मान्छे भित्र सुपर मार्केट जाने बाटो हो यो, यहाँ गाडी रोक्छ भनेर। अनि गाडीहरूको लागि चाहिँ फाल्टै फाल्टै हुन्छ। देख्नु भएको छ त्यो पहेँलो पहेँलो हो, त्यहाँ एक एकवटा गाडी राख्ने हो। सुपर मार्केटहरूमा पनि यस्तरी नीति लगाएको हुन्छ जापानको नीतिहरूको नियम, कसैले पनि तलमाथि गर्न मिल्दैन। ल म टक्कसँग यहाँबाट जानुपर्छ। यहाँ यदि तपाईँले कुरुमा रोक्नुभयो भने, गाडी रोक्नुभयो भने, यदि साइकल रोक्नुभयो भने तपाईँलाई फाइन, त्यो एउटा विचार गर्नु होला। छोरो खाइमनको लागि यो ठाउँमा आइसकेको थिएँ साथीहरू, आइसक्यो। अब छोरो फर्किँदैछ। यो ठाउँमा आएको म आज खाइमनो गर्नको लागि। यो भित्र इरिगुची यो छिर्ने ठाउँ हो, यस्तो छ है। अहिले चाहिँ कति बज्यो भने तपाईँको अहिले 7:30 हुन लागिसक्यो बेलुकाको, यस्तो छ। र पछि चाहिँ सट्टसँगले यहाँबाट गाडी आइरहेछ। यी यो ठाउँमा आएको छोरो, मेरो साइकल चाहिँ यो हो, मेरो साइकल यो हो। अब यहाँ जान्छ। अब छोरो फेरि यहाँ चाहिँ गइसक्यो होइन, थोरै सामान किने यहाँ। अब अर्को ठाउँमा जान्छु म। रोडहरू यस्तो छ, यस्तो छ साथी। यो मान्छे हिँड्ने बाटोहरू यो भयो, यसो हो गाडी हिँड्ने। यहाँनिर पनि नेपालको जस्तै पानी जमेको छ रोडमा, पानी परेको थियो नि त, त्यही भएर यस्तो छ, पानी जमिरहेको छ यहाँ पनि, देख्न सक्नुहुन्छ। अनि यो पारीको चाहिँ खारा हो कि हो, खारा हो क्या यो जापानको। हुन्छ हिँड्नु न, म आएँ। यस्तो छ। ल साथी, अब म फेरि सुपा छिर्नु छ है, म छिर्छु ल। अब म चाहिँ होइन अघि पर गइसक्यो, अहिले चाहिँ म साइजो आइसकेँ साथी। अब म यो भित्र गएर सपिङ गर्छु है, किनमेल खाइमन। अनि मलाई करोडपति बनाउने एउटा लोटो थियो कि, लोटो होइन, लोटो ताकाराकुजी भन्ने मैले अस्ति नै भरेको थिएँ 2000को चिट्ठा, तर अहिले पनि यो खुला छैन होइन, एकदम बन्द छ यो। यसले करोडपति पनि बनाउन सक्छ मान्छेलाई, लाखपति पनि बनाउन सक्छ, धेरै भऱ्यो भने रोडपति पनि बनाउन सक्छ। तर मलाई चाहिँ यसले खोइ के बनाउँछ हौ, अस्ति भरेको खुलेकै छैन अझै हो माछाले। यो अस्ति नै आएको। अब म यहाँ छिर्छु है, यस्तो देख्न सक्नुहुन्छ, म यो भित्र छिर्छु। यो चाहिँ टक्कसँगले म अहिले कहाँ छु भने साइजोमा चक्क आएको छु है। साइजोमा म चाहिँ खाइमनो गर्न आएको छु है। साइजोमा म चाहिँ साथी चाहिँ ऊ त्यो ढोकाबाट छिर्नु भयो, म चाहिँ यो ढोकाबाट छिर्छु। अब मैले साइकल चाहिँ ऊ त्यहाँ राखेको छु होइन, मैले साइकल ऊ त्यहाँ राखेको छु, देख्न सक्नुहुन्छ त्यो साइकल हो। अहिले चाहिँ यहाँ रात पर्न लागिसक्यो, 7:30 भइसक्यो, त्यही भएर होइन। अनि ऊ त्यो चाहिँ ताकाराकुजी भइहाल्यो, त्यो भरेको कहिले हो कहिले देखाउने थाहा भएन। अहिले भर्खर म चाहिँ ऊ त्यो अलिअलि बलेको देख्नु भएको छ नि, हो त्यहाँबाट आएको। अनि यो चाहिँ हाम्रो ट्याक्सी स्टेसन भइहाल्यो। यहाँ ट्याक्सीहरूको फेरि नेपालको जस्तो हुँदैन, यहाँको ट्याक्सीहरू चाहिँ लाइन बसेर मात्रै प्यासेन्जर अगाडिको ट्याक्सीले मात्रै लान्छ। अनि त्यस्तो हुन्छ पालो पालो पालो। अनि यहाँनिर फुलहरू पनि छ, यो फुलहरू बाहिर है। अनि यो भित्र छ, अब म भित्र जान्छु, सायद यहाँबाट छिर्ने होला, यो ढोका आफै खुल्नु पर्ने हो। कि थिच भन्यो, थिच भनेको रहेछ, थिचेँ मैले होइन, थिच भनेको रहेछ, मैले बटन थिचेँ अनि ढोका खुल्यो। अब म भित्र आइसकेँ। अब मैले यो तान्छु एउटा, यहाँबाट चट्टसँगले तानेर एउटा यो पनि तान्छु, अनि चट्ट लाग्छु। सामानहरू धेरै किन्नु छैन। अब म गएँ भित्र चट्टसँगले, यस्तो छ। हेर केटा हो, यो केराको बुङ्गा हो, हेर केटा, केराको बुङ्गाको सम्म 734 रुपियाँ छ। केराको बुङ्गा हो साथी, यो केराको बुङ्गाको मूल्य हेरे केटा, नेपालमा केराको बुङ्गाको मूल्य। भोक लाग्यो मलाई त, पुरा भोक लागिरहेको क्या साथीहरू, लास्टै भोक लाग्यो नि त, जन्काइदिएको। कोही छैन, कोही छ त, कोही छैन, सुनसान छ, म एक्लै खाँदैछु। कोही छैन, सुनसान भइसक्यो, रात परिसक्यो लगभग लगभग।
यो ठाउँमा कोही छैन। क्या भोक लागेको साथीहरू, सिधै कामबाट आइदिएको यहाँ, त्यही भएर हो। यस्तो छ साइकलको माथि एकदमै केराको जुस हो फ्रुटी, अनि यहाँनिर यो पान छ क्या, यही खाएको। यो सामानहरू किनेको। खान्छु खान्छु अनि जान्छु। भोक मिठो यार, परदेशमा भोक मिठो। बल्ल सास आयो यार, अब चाहिँ म हिँड्न सक्छु। यो चाहिँ केराको है साथी, केराको चक्यो के हो खाँदा खाँदै। यसलाई चाहिँ नफालौँ, यसरी राखौँ, त्यो जताततै फोहोर फाल्नु हुँदैन। अब एउटा खान्छु एउटा, अनि चाहिँ चल्छु। अब लगभग लगभग पेट भरियो। यति भएपछि अब यो टोकेपछि चाहिँ म पनि पेट पुरै भरिन्छ होला। भोक लाग्यो नि त आम्मामा। त्यो परदेशको त होइन, बसी खानलाई ठाउँ खोजिरहनु पर्दैन, उभिने बित्तिकै खाइहाल्ने हो, हिँडिहाल्ने हो। यो मान्छेले देख्छ भने लाज हुन्छ भने लाजै साँच्चै मान्नु पर्दैन, खाने हो न त भोकै मरिन्छ यहाँ। कसैले दिँदैन, आफै किन्ने खाने त हो नि, आफ्नो कमाइ खानु के को लाज होइन। त्यो भएर म खान्छु। अब यो भएको बाँकी भएको चाहिँ यो झोलाभित्र खान्छु, यो काम लाग्छ मलाई फेरि। यहाँ पनि छ यी सामानहरू किनेको छु, यसलाई चाहिँ यहाँ राख्नु। अब म लागेँ। ल साथीहरू, हजुरहरूले हेरेर साथ दिनु बेला धन्यवाद। अब म रुमतिर निस्केको साथी, अब रुम लागेँ, अब रात परिसक्यो। ल बाई बाई साथीहरू, फेरि भेटौँला।